मैले चाहिँ रिसेन्टली एउटा क्लाइन्ट साइन गरेको छु होइन, मतलब भिडियो एडिटिङवाला के, कति 7K a मन्थवाला क्लाइन्ट हो, नेपाली क्लाइन्टै हो। अनि म चाहिँ आज म त्यही कसरी मैले क्लाइन्ट साइन गरेँ भनेर म यसो भनौँ होइन। अब कतिको मान्छेको लागि चाहिँ 7,000 महिनाको भनेको चाहिँ कति थोरै नै जस्तो लाग्ला होइन, जम्मा 7,000 पनि फ्लेक्स हान्छु, त्यति त म त पानीपुरी खाएर उडाइदिन्छु भन्ने मान्छे नि हुन्छ होइन। तर अब कसैको लागि त्यो चाहिँ केही नहुने जस्तो हुन्छ, तर मेरो लागि चाहिँ त्यसले एकदमै ठुलो म्याटर गर्छ कि, किनभने मैले आजसम्म जिन्दगीमा आफ्नो दममा कहिले पनि त्यसरी पैसा कमाएन कि। फुटबल खेलेर कमाएको त अब छुट्टै कुरा होइन, फुटबल खेल्यो, म्याच खेल्यो, जित्यो, अब त्यो कमायो, त्यो छुट्टै कुरा भयो। तर मतलब हुन्छ नि, कुनै जब टाइपको गरेर, कुनै मतलब काम टाइपको गरेर कमाएको मैले अहिलेसम्म छैन कि। अनि त्यही भएर मेरो लागि चाहिँ यो एकदमै खतरा, एकदमै म्याटर गर्ने चिज हो क्या। अनि कति मान्छेको लागि त्यो नि होला, जस्तै कसैको लागि त 7,000 भनेको पनि ठुलो हो नि त। अनि त्यो म कसरी गरेँ भनेपछि सुरुमा चाहिँ मैले गर्न खोजेको भनेको, मैले गर्ने काम भनेको चाहिँ पोडकास्टको सर्ट्स एडिट गर्ने हो क्या। पोडकास्टको सर्ट्स एडिट गर्ने हो मैले। अहिले नाम त नभनौँ त्यो कुन कसको गर्छु भनेर, अहिले नाम चाहिँ नभनौँ, तर मैले एउटा नेपाली नै गर्छु क्या, नेपाली पोडकास्टरकै म एडिट गर्छु। यदि कुनै पनि तिमीले पोडकास्टको सर्ट्समा चाहिँ अलिकति चुइफुइ चुइफुइ एडिटिङ टाइपको मतलब हुन्छ नि, के हो यार त अलि अड छ त भन्ने जस्तो लाग्यो भने त्यो मेरो हो क्या त्यो एडिट। जस्तै म तिमीलाई देखाइदिन्छु मेरो एडिट कस्तो हुन्छ भनेर। जस्तै यस्तो टाइपको एडिट क्या, एकछिन वेट, म यो भिडियो कट सर्ट हान्दिनँ, केही एडिट गर्दिनँ, किनभने म एडिटिङ गरेर थाकिसकेँ। मलाई यो अहिले रेकर्ड गर्छु, सेल्फी क्यामेराले नै रेकर्ड गर्छु अनि सिधै पोस्ट हालिदिने हो क्या म। अलि मिल्दो रहेछ यार यस्तो त, पछि म देखाइदिनु तिमीहरूलाई। मैले त्यही सर्ट्स एडिट गर्ने हो कि, पोडकास्टको सर्ट्स एडिट गर्ने हो। अनि त्यसले गर्दा चाहिँ मलाई 7K month अझैसम्म पनि मैले कमाएको त छैन, मेरो हातमा पैसा आएन, तर एक महिनापछि आउँछ क्या, एक महिनापछि म माग्छु। अहिलेसम्म मैले लगभग 2-3 वटा सर्ट्स एडिट गरिसकेँ, पठाइदिइसकेँ। अब त्यो फ्राइडे भनेपछि चाहिँ 14 गतेदेखि हो, 14 गतेदेखि हो मैले स्टार्ट गरेको। आज कति 16 गते भयो होइन, 14 गतेदेखि स्टार्ट गरेको, आज 16 गते भयो। अनि 15 16 2 दिन भयो मैले स्टार्ट गरेको भनौँ। मैले फोन सोन हानेर यताउता त मैले गरिसकेको थिएँ पहिल्यै, तर अब लगभग 2 दिन भनौँ न मेरो अलि ल ल है ल है ल त चाहिँ हायर भइस है भनेर भनेको चाहिँ 2 दिन भयो क्या। त्यो मैले कसरी गरेँ भनेपछि मैले चाहिँ कल हानेँ। जस्तै मैले युट्युब हेरेको थिएँ, अनि मैले एउटा पोडकास्टर देखेँ कि, अनि उसकोमा चाहिँ अरू सबै राम्रो थियो तर चाहिँ सर्ट्स राम्रो थिएन क्या। अनि त्यसपछि मैले चाहिँ अनि सर्ट्स किन यार, पोडकास्ट त ठिकै त छ त यार, तर सर्ट्स किन राम्रो छैन, पोडकास्टमा पुरा त्यत्रो बजेट छ होइन, मतलब पोडकास्ट गर्ने बजेट छ पुरा, यताउता माइक साइक यताउता सब सेटअप सब छ, तर why not shirts? मतलब अहिले त अब एटेन्सन इकोनोमी हो नि त, जताबाट पायो त्यताबाट एटेन्सन पाउनु नि त हो। त्यो मान्छेले पोडकास्ट के खान खोल्छन् त नि, समाजसेवा गर्छु भनेर थोडी खोल्छन् होला। पोडकास्ट गर्ने भनेको पनि अटेन्सन पाउनलाई हो, आफ्नो लिड्स जेनेरेसन गर्नलाई नै हो होइन। अनि तर अब अहिलेको चाहिँ जस्तै अब कसैले ऱ्यान्डमली नयाँ पोडकास्ट खोलेछ भने त्यसको त रिच आउन नि त, त्यसको रिच आउनलाई त कुनै चिज भाइरल जान पऱ्यो नि त। अनि लङ फर्म कन्टेन्ट भाइरल जान अलि गाह्रै छ क्या, अनि तर सर्ट फर्म कन्टेन्ट भाइरल जान चाहिँ अलि सजिलो हो। अनि त्यही भएर यदि कसैले नयाँ कुरा खोल्छ भने चाहिँ त्यसले चाहिँ सर्ट्स युज गर्यो भने त्यसलाई सजिलो हुन्छ क्या रिच पाउनको लागि, छिटै नै मान्छेको माझमा चिनिनको लागि सर्ट्सले हेल्प गर्छ। र यदि त्यही कुरा कसैको राम्ररी एडिटेड छैन होइन, एकदमै अनएडिटेड अनप्रोफेसनल टाइपको छ भनेपछि त्यसको चान्स अलिकति घट्छ क्या। मैले त्यही कुरा गरेर चाहिँ अनि मैले यसरी फोन हानेको, ठ्याक्क त्यहाँ नम्बर मैले यताउता गरेर खोजेँ होइन, यताउता गरेर नम्बर पाएँ। अनि त्यसपछि फोन हानेँ, अनि हेलो सर, अनि हजुरको चाहिँ मैले पोडकास्ट हेरेको थिएँ, अनि म चाहिँ हल्का हजुरको सर्ट्स हेरेर हल्का डिसएपोइन्ट भएँ, म चाहिँ भिडियो एडिटर हो, म हजुरको सर्ट्स एडिट गरिदिनु सक्छु भनेर यताउता भनेँ। त्यसपछि ल त नि हुन्छ त नि भनेर उताबाट रिप्लाई आयो। त्यसपछि मैले वाट्सएपमा म्यासेज गरेँ, मैले स्याम्पल पठाइदिएँ दुईवटा, अनि ए मलाई मन पऱ्यो ब्रदर, हुन्छ त नि सँगै काम गरौँ भनेर उताबाट म्यासेज आयो। अनि त्यसपछि अँ त नि हुन्छ भन्यो। अनि त्यसपछि तिम्रो प्राइसिङ के हो भन न त भनेर उताबाट म्यासेज आयो। अनि त्यसपछि मैले चाहिँ 7K month भने, मतलब हरेक दिन एउटा सर्ट्स हाल्ने, अनि मतलब पर सर्ट्स 250 रुपिज, अनि त्यसले गर्दा चाहिँ 7,000 हुन्छ महिनाको। मलाई अलिक थोरै नै चार्ज गरे जस्तो लाग्यो होइन, तर त्यही पनि होइन फर्स्ट हो नि त मेरो, यो फर्स्ट इनिसियल हो। अब इनिसियल छोड्नुभन्दा बरु ठिकै छ, उ भयो भने पछि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जाउँला। तर अहिले चाहिँ यतिकै नै ठिक छ। मैले त्यस्तै गरेर नि क्लाइन्ट साइन हाने हो क्या। अब यो कथाबाट यहाँ के के कन्क्लुजन निस्किन्छ भनेपछि यदि तिमीलाई चाहिँ अनलाइन जस्तै top 5 ways to make money online यताउता भन्छन् नि होइन, अब त्यो गर्नलाई चाहिँ तिमीले चाहिँ सर्टकट खोज्न भन्दा पनि कुनै एउटा स्किल सिक्यो भने तिमीलाई फाइदा हुन्छ होइन। जस्तै अब मलाई भिडियो एडिटिङ आउँथ्यो नि त, मैले फ्री फायर खेलेर मैले अरू जतिसुकै नराम्रो काम गरे पनि फ्री फायरको त्यो भिडियो एडिट गर्दा गर्दा मोन्टेज बनाउँथेँ कि मैले, रोक एफएफ जस्तो बनाउन खोज्थेँ मैले। अनि त्यसपछि त्यही मोन्टेज एडिट गर्दा गर्दा मलाई प्रिमियर प्रोमा बानी बसेको थियो कि, प्रिमियर प्रो चलाउने मलाई बानी बसेको थियो, अलिकति एडिटिङको पनि मलाई दिमागमा आइसकेको थियो होइन, प्रिसेट यताउता हुन्छ नि, एडिटिङ सेडिटिङ कलर ग्रेडिङ यताउता मलाई आउँथ्यो। अनि त्यसले गर्दा चाहिँ मैले अहिले हेल्प पाइरहेको छु क्या। त्यही भएर स्किल चाहिँ चाहिँदो रहेछ। अनि स्किल भयो भने चाहिँ सुरुमा फर्स्ट चिज भनेको त स्किल चाहियो, अनि सेकेन्ड चिज भनेको चाहिँ प्रब्लम आइडेन्टिफाई गर्न सक्नु पऱ्यो होइन। जस्तै तिम्रो क्लाइन्ट, तिम्रो पोटेन्सियल क्लाइन्ट, जस्तै कोही मान्छे यतिकै देख्यो भनेपछि त्यसको चाहिँ प्रब्लम के रहेछ, यसले चाहिँ के प्रब्लम सल्भ गर्यो भने यसलाई चाहिँ हल्का राम्रो फाइदा हुनसक्छ भने चाहिँ तिमीले यदि दिमागमा सोच्न सक्यौ भने त्यो राम्रो हो क्या। किनभने बिजनेस अन्टरप्रिनरसिप भनेको चाहिँ त्यो प्रब्लम सल्भ गर्ने त हो नि मार्केटको होइन। अनि सेकेन्ड भनेको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन भयो। अनि अर्को भनेको चाहिँ करेज हुनु पऱ्यो क्या। जस्तै मलाई हो नि त, मलाई फोन हान्न त अलिकति कस्तो कम्फर्टेबल छैन नि त, यतिकै ऱ्यान्डम मान्छेलाई फोन हानेर हेलो सर गर्न त मलाई पनि कम्फर्टेबल छैन नि त। मेरो पनि एउटा दिमागले चाहिँ होइन यार छोड्दे छोड्दे भनेर भनेको थियो, तर मेरो अर्को दिमागले चाहिँ होइन let's do it, let's face some challenges भनेर अनि फोन हानेर अनि भएको हो क्या। त्यही हो, स्किल सिक्ने, मार्केटको प्रब्लम आइडेन्टिफाई गर्न सक्ने, अनि त्यसपछि चाहिँ करेज देखाउन सक्ने पऱ्यो हो। यस्तै गरेर चाहिँ मैले आफ्नो एउटा क्लाइन्ट हायर गरेको। मैले चाहिँ यही कथा सुनाऊँ भनेर हो, झ्याउलाएर थिएँ मैले एडिट गरेर बसेको थिएँ। अब एक्सपोर्ट हुँदैछ कि यो एक्सपोर्ट हुँदैछ, अब एक्सपोर्ट हुँदासम्म यतिकै बस्नुभन्दा यसो भिडियो रेकर्ड गरौँ भनेर हालेको। ठिक छ, अब म यो महिनासम्म म यस्तै यस्तै गरेर हालिराख्छु। अनि नेक्स्ट मन्थ मसँग पैसा आयो भने चाहिँ how I made my first money भनेर हाल्छु। अहिले चाहिँ how I sign my first client भनेर भिडियो हो। अब यो महिनाको पछि चाहिँ अर्को कति अरे 14 गते भदौ असोज 14 गते चाहिँ म यसरी गरेर भिडियो हाल्छु, how I made my first money भनेर। एक महिनामा देला नि यार होइन, हेर्दा त धनी धनी जस्तै टाइपको छन् क्लाइन्ट। अनि त्यसपछि चाहिँ म अनि सर म हजुरको इन्स्टाग्रामको त्यो कभर पेज पनि डिजाइन गर्न सक्छु, तर 7,000ले अलि भएन, 12,000 जति गरौँ भन्छु। सायद अब 12,000मा त ठिक होला नि होइन, बिस्तारै बिस्तारै इन्क्रिमेन्ट गर्दै जाऊँ नि, एकैचोटि हुत्तै भन्न त अलि भएन नि त। त्यही हो, यसो भिडियो रेकर्ड गरौँ भनेर हो। अब के ठिक छ,